Hello guys, welcome to my vlog. अब म चाहिँ हैन बुढीसँग आलु खन्न जाँदैछु। हाम्रो आलु चाहिँ अझै हरियो हरियो छ, लास्टमा रोपेको, अलिक पछाडि रोपेको, खन्ने बेला त भएछ, तर त्यहाँ चाहिँ प्याज रोप्नु पर्यो भनेर हामी आज बुढाबुढी खन्छौँ। कतिको फलेको छ, बोट चाहिँ हरियै छ, खन्ने बेला चाहिँ त्यति भएको छैन। अनि हामी आइसक्यौँ यहाँ आलुबारीमा। यी आलु हरियो हरियै छ। अब यो आलु चाहिँ हामी बुढाबुढी यता हेर हेर बुढी, हामी अब बुढाबुढीले ट्याक्क खनिदिने हो।
बोरा खै बोरा आऊ।
यतापट्टि तोरी, यो तोरी हरियै छ है। अब हामी खन्छौँ, तपाईँहरूलाई देखाउँछौँ कस्तो छ।
मेरो बुढो चाहिँ अलि खन्दै हुनुहुन्छ, उहाँ सघाउन चाहिँ कविता पनि आइरह है। ओइ दोकानमा किन गएको? फोहोर छि, अलि छिटो गर न, काट्न न घाँस।
आलु खन्ने बेला चाहिँ भएको छैन, हरियै छ होइन। प्याज रोप्नको लागि चाहिँ ठाउँ खाली गर्दैछौँ।
कविता सघाउ सघाउ। हाम्रो छिमेकी आउनुभएको छ यहाँ सघाउन दुईजना। यहाँ चाहिँ मेरो बुढो आलु खन्दै हुनुहुन्छ।
मुला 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 कति ढालै राम्रो राम्रो आलु। बजारमा तरकारी किन्न जाँदा त छानी छानी किनिन्छ है, राम्रो राम्रो। झन् यो बेला त होइन देश बनाउनेलाई छान्नु पर्नेछ चुनावमा। राम्रोलाई छानेर चाहिँ भोट ठ्याम्म हाल्नु होला है। यो आलु जस्तो बिग्रेको कुहेकोलाई चाहिँ यसरी फ्यालिदिनुहोस्, अनि ट्याक्कसँगले देश बनाउनेलाई चाहिँ भोट हाल्नुहोस्। कस्तो लाग्यो? राम्रो राम्रो चिजहरूलाई चाहिँ हाल्नुहोस्। यो नराम्रो नराम्रो चाहिँ आलु कुहेको आलुलाई यसरी फ्यालिदिनुपर्छ फुत फुती। आलु त हो तिनीहरू, काम नलाग्नेलाई आलु भन्छन्। आलुहरू फ्यालिदिने डस्टबिनमा यसरी फुत्त फुत्त। अनि भोट चाहिँ छ्याप्प।
मैले 3 किलो आलुको बिउ रोपेको थिएँ। यी यति धेरै फलिरह्यो, यति ठुल्ठुलो छ।
ठुल्ठुलो फलेछ है, ठुल्ठुलो फलेछ, एकदम निकै फल्दैछ।
यसपालि आलु फलेको छ होइन, अनि अझै यति छ खन्नको लागि। तर यतिमा फलेको है 3 केजी आलु
फलेको नि यता ठुल्ठुलो फलेछ है।
पोहोरभन्दा
आलु फल्दिएको छ, फलेको छ। मेरो बुढीले यो रोपेको थियो ल्याएर, म त नरोप्नु पऱ्यो भनेको। मेरो बुढीले यसो अलिकति ल्याएर खुसीको रोपेको, यता ठुल्ठुलो फल्दैछ। मैले चाहिँ केही पनि गरेको होइन, म चाहिँ अहिले खन्न मात्रै आएको। मेरो बुढीले रोपेछ, गरेछ, रोपेछ, खानु पाइयो। गतिलो गतिलो फलेछ आलु। नामै त आलु, आलुलाई झटाएर हान्नुपर्छ। अहिलेको
अझै यति छ। यो पछि खनौँला ल,
हामीले आलु खन्यौँ।
हुँदैन यो पछि खन्नु।
यहाँ चाहिँ किन यो हरियो आलु खनेको भन्दा चाहिँ यहाँ चाहिँ प्याजको बिउ अलिकति उब्रियो के, उब्रिएको बिउ चाहिँ यता रोप्नु पऱ्यो भनेर यहाँ खनेको। हरियो आलु खनियो। ए मुला पनि काटिएका थिए। मुला अनि आलु, मुला र आलु काम नलाग्ने चिज। मुला खत्तम छ भन्छ, आलु खत्तम छ। यसपालिको चुनावमा त्यो पुरानो दलहरूका मुला र आलुहरूलाई चाहिँ खत्तमहरूलाई चाहिँ फ्याल्नुपर्छ है। अनि भोट केमा हाल्नुहुन्छ हजुरहरू विचार गर्नुहोस् है। राम्रो जिम्मा, देश जिम्मा दिनु छ, राम्रो मान्छेलाई, राम्रो नेतालाई देश चाहिँ जिम्मा लाउनुपर्छ। उनीहरू कानुन बनाउने हो। राम्रो विचार गर्नुहोस्, तपाईँहरूले आफ्नो मत बदल्नुहोस्। मेरो बाउबाजेदेखिको हो पार्टी नभन्नुहोस्, आफ्नो मत बदल्नुहोस्। असल नेतृत्वको खाँचो छ। हामी प्याज रोप्दैछौँ बुढाबुढी। यो जग्गालाई चाहिँ खाली राख्नुहुन्न के, ट्याक्कसँगले मकै काट्यो, धान रोप्यो, धान काट्यो, तोरी छर्यो, तोरी छर्यो, आलु ए तोरीसँग आलु पनि छर्यो, रोप्यो, आलु रोप्यो, आलु खन्यो, फेरि प्याज रोप्यो। यसलाई चाहिँ कुनै समय पनि बाँझो राख्नु हुँदैन। त्यही भएर हामी यो आलु खन्ने बित्तिकै फेरि यहाँ प्याज रोप्दैछौँ। अब प्याज हामी धेरै खान्छौँ, किनभने मेरो बुढी चाहिँ जहिले तहिले मोमो मात्रै खान्छ।
त्यसले त होइन हौ।
अनि हप्तै पछि मोमो खान्छ त?
हप्तै पछि कसले खायो? महिनाको दुईचोटि।
यो मोमो लभर हो मेरो बुढी।
मोमोसँग मोमो के अरे होटल बनाउनेसँग बिहे गर्नु पर्थ्यो, होटलवालासँग।
बेकारमा किसानसँग बिहे गर्नु लाग्यो, किन गरेको?
तपाईँहरूलाई पनि देखाइदिउँ ल।
हाम्रो भाइ उतातिर काम गर्दैछ, कराउँदैछ।
काम गर्दै हुनुहुन्छ दाईको घर बनाउँदै।
यहाँ श्रम गर्ने मात्रै यहाँ हामी गाउँमा बस्छौँ के श्रम, त्यसैले यही माटोमा यसपालि पनि श्रम गर्नेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ।